यिनले यति धेरै गाली गरे, यो गाली सहनु हुँदैन। कसैले आफ्ना स्वामीको निन्दा गर्छ, श्रद्धा गर्छ, विश्वास गर्छ, अनि घर घटेन, भाव श्रद्धा घट्छ, सुन्नु हुँदैन। कोही स्वामीको निन्दा गर्दैछ भने सुन्नु हुँदैन, पतिको निन्दा सुन्नु हुँदैन, पत्नीको निन्दा सुन्नु हुँदैन। पतिले आफ्नै पत्नीको निन्दा कसैले गर्दैछ भने त्यसलाई परास्त गर्नुपर्दछ, त्यसलाई परास्त गर्नुपर्छ। गर्न सकेन भने त्यहाँबाट भाग्नुपर्छ। पतिको निन्दा, पत्नीको निन्दा, अनि बाबा आमाको निन्दा, गुरुको निन्दा, आफ्ना इष्टदेवको निन्दा सुन्नु हुँदैन। किन सुन्नु हुँदैन? त्योसँग श्रद्धा गर्छ, विश्वास, हरेक कुरामा विश्वास। अब यति धेरै निन्दा गरिसकेपछि भृगु आदि देवताहरू रिसाएछन्, यता ब्राह्मणहरू दक्षका अनुयायीहरू रिसाएछन् र श्राप गरे, ए दक्ष, ए शङ्करजी सुन, तिमीले हामीलाई यति धेरै गाली गर्यौ, गाली दुईपट्टि गाली गलौज हुन थाल्यो क्या, दुईपट्टि गाली, यता भृगु ब्राह्मणहरूले पनि गाली गर्न थाले, यताबाट पनि गालीको गाली हुन थाले। शङ्करजीलाई त्यति गाली गरेको दक्षले गाली गर्दा भृगु आदि त्यसै गरी अझै गर अझै गर भनेर भन्दा रहेछन्। भग नाम गरेका देवता अझै गर अझै गर भन्दा रहेछन्। भृगुले दारी हल्ला हल्ला अझै गाली गर भनेर।
सती देवी कठै रोइन् माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको। सारा देव ऋषि यज्ञतिर आए, सबै देव ऋषि मुनि खुसीले रमाए, सबै देव ऋषि मुनि खुसीले रमाए। सती देवी कठै, सती देवी कठै रोइन् माइत जाने थियो उनको रहर, माइत जाने।
जय हो।
शिवजीको निन्दा भयो दक्षको यज्ञमा, शिवजीको निन्दा भयो दक्षको यज्ञमा, सतीजीलाई भन्नुभयो नजाऊ त्यो यज्ञमा, सतीजीलाई भन्नुभयो नजाऊ त्यो यज्ञमा। सती देवी कठै रोइन्, सती देवी कठै रोइन्, माइत जाने थियो उनको रहर, माइत जाने थियो उनको रहर। आफ्ना माइत नबोलाए पनि, जिद्दी गरिन् आफ्ना माइत नबोलाए पनि, जानुहुन्छ जान दिनुहोस् प्राणनाथ भनी, जानुहुन्छ जान दिनुहोस् प्राणनाथ भनी, माइती भनी। सारा विश्व रहेको छ तिम्रो नयनमा, सारा विश्व रहेको छ तिम्रो नयनमा, जति पनि प्राणीहरू धरती गगनमा, जति पनि प्राणीहरू धरती गगनमा, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्नै लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्नै लाग्यो नौका मेरो पार लगाइदेऊ।
सबै
प्रभु हिमाल पारी गाउँ, हिमाल पारी गाउँ, प्रभु तिम्रा हजार नाउँ मैले के भनेर गाउँ, प्रभु तिम्रा हजार नाउँ मैले के भनेर गाउँ, प्रभु तिम्रा हजार नाउँ मैले के भनेर गाउँ, मैले के भनेर गाउँ, मैले के भनेर।
भक्तवत्सल भगवानको प्रसङ्ग यहाँहरूका साथमा सुनाउनु भयो। सोही कथा प्रसङ्ग तेन निराजयाम्यहं जलमाने नमः रत्नेश्वर्यै नमः।
श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। यह अमर ग्रंथ, यह मुक्ति पंथ, यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। यह अमर ग्रंथ, यह मुक्ति पंथ, यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरे नाम यही हरि धाम रे, श्री राम यही हरि धाम रे, जगमंगल की आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। यह संत गीत पावन पुनीत, पापों को मिटा, पापियों को पाप से तारती, पापियों को तारती। श्री भागवत भगवान की है आरती, पापियों। यह कृष्ण भक्ति राधा की शक्ति, यह गीत सिखाने वाला, प्रभु प्रेम जगाने वाला। यह कृष्ण भक्ति राधा की शक्ति, यह गीत सिखाने वाला, प्रभु प्रेम जगाने वाला। श्री राम यही घनश्याम है, श्री राम यही घनश्याम है, यह प्रभु नहीं को पाप से तारती, पापी भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। काल हरो हर कष्ट हरो हर, दुख दारिद्र्यं सब हरणं, नमामि शंकर भजामि भोले, नमामि शंकर भजामि भोले। हर हर शंकर तव शरणं, जय जय हर हर शंकर प्रभु शरणं।
ओम माधव चतुष्पाद तलैकदेशे दुर्गाविदेशे मुखमण्डलेकं सर्वाङ्गदेशे यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि सन्तु प्रदक्षिणां पदे पदे। जातते पदार्थाय देवानं पालनाय च तस्मै देवाय सत्याय सर्वमेव सुपाण्डव पुरस्कार
त्यो देखिरहेको छ।
सङ्गमदेति तं तोयं धामितं केशवोपरि मङ्गलं नमस्कारां ब्रह्महत्यां देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद।
कोकिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरीं देवी चराचरस्य वन्दे देव उमापतिं मध्ये पन्नगभूषणां मृगधरां मध्ये पशुवान् किरीटे हरि हिरण्मय बभूतृत शङ्खचक्र सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरस्वैर्वेक्षणं स्वहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्मैताक्षि श्री विष्णु कमलवास विश्वमातर क्षीरोदधि कमलकोमलगर्भगौरी लक्ष्मी प्रसीद ममतां नमतां शरण्ये वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरा द्रोणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमकान्तरविन्दनेत्रात् दृष्टात् परं किमपि त्वमहं न जाने। सञ्चिन्तयेद् भगवतः चरणारविन्दं भद्राङ्कुशात् सरोरुवलाञ्छनाढ्यम् उत्तुङ्गरक्तविलसैनकचक्रबाला ज्योत्स्ना विराहत महाहृदयन्धकार। मातर नमामि अहं माता ॐ त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिं स्वभावं करोमि यद्यत् सकलानि प्रथमं यासन्न ते अनाकं मयि मानस सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धपुष्पाणि यथा कालं भवानि च पुष्पाञ्जलिरस्माभिदत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। समस्त सुमंगल भगवद् विग्रहेभ्यो नमः। भगवद् हजारकुण्डको, गण्डकी महारानीको, देवनाथ धामको, जनकपुर धामको, राम जानकी भगवानको, देवेश्वर भगवानको, विश्वबादुका तीर्थको, सतरा धामको, यज्ञनारायण भगवानको, कोका कौशिक माता अपराध सहस्रवादं पतितमेव भगवान् अगतिं शरणागत मरे कृपया केवलमात्र स्वते शान्ति विश्वे देवाः शान्ति ब्रह्म।
खोइ दाजु, खोइ दाजु आउनु भएन, आउनु तपाईँ आउनु पहिले सुहाउँदैन के
जय गिरिजाधीश शिव जय गिरिजाधीश जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 निवास छ गणचन सहचारी शिव गणचन सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभु का दुई कदमा, शिव प्रभु का दुई कदमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बागंबर करमा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बचिन हरदम, कल कल बचिन हरदम, गङ्गा पुण्य जला। ओम हर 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 महादेव। थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सब मनोहर।
महेश्वर प्रभु का रूप सबै, शिव प्रभु का रूप सबै। सृष्टि स्थिति लय सब है, सृष्टि स्थिति लय सब है, शुभ लीला प्रभु के। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभु के निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी। परमानंद मगन भई, परमानंद मगन भई, जन ओम हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्ण प्रभुको कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। सज्जन हितकारी शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय भोले महा। ओम हर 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 महादेव। काल हरो हर कष्ट हरो हर, दुख दारिद्र्यं सब हरणं। नमामि शङ्कर तव शरणं। जय जय हर हर शङ्कर शिव शरणं। जय जय हर हर शङ्कर प्रभु शरणं।
पादतले च देशे दौणाविदेशे मुखमण्डले सर्वाङ्गदेशे सुतिसत्त्वाजानिराजनं भक्तजनास्तुतेयं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि भगवते पितं तोयं भ्रामितं केशव महत्यां व्यपोहतोः। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो हरि। पादपङ्कजं देवेश्वरीं देवी चराचरस्य सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणां जगतरां वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दे देया सदा सवितमण्डलमध्यवरते नारायण सरसिजा सरसन्निविष्टा केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मय पपोधृतशङ्खचक्र शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीर्वेक्षणं स्वहारवक्षस्थलकौस्तुभाश्रियं नमामि विष्णुशिरसाश्चतुर्भुजं मातर्खारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दा मनसा स्मरामि।
तँ बिचमा आइस, अलिकति आइज, बिचमा आइस क्या तँ बिचमा आइस।
विक्रेतु कामाखिल गोपकन्या मुरारिपादर्पितचित्तवृत्ति दद्यादिकं मोहवसात् भोजात् गोविन्द दामोदर माधवेति। गृहे गृहे गोपपदो कदम्बा सर्वे यानि नामानि पठोदर माधवेति। जिह्वे आवर्णयिता मधुराक्षराणि गोविन्द दामोदर माधवेति। त्वमेव याचे मम देहि जिह्वे समागते दण्डधरे कृतान्ते। वक्तव्यमेवं मधुरां सुभक्त्या गोविन्द दामोदर माधवेति। विनाशनानि गोविन्द दामोदर माधवेति। समस्त भक्त्यार्ति विनाशिनानि गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्गवेति। सुखावसाने त्विदमेव सारं दुःखावसाने त्विदमेव ज्ञेयं देहादेव गोविन्द दामोदर हरे मुरारे हे नाथ नारायण एतदेव गोविन्द दामोदर माधवेति। अहो पाय यदप्यसाध्वी लेभे गतिं दातृत्यतां ततोऽन्यं तं वा दयालुं शरणं व्रजे। त्वमेव त्वमेव बन्धुश्च सखा त्वमिदं त्वमेव त्वमेव सर्वं मम देव। नमो वा प्रकृते स्वभाव करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयामि। हरि ओम। जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यसन्नते हनाकं महिमा भवानि च पुष्पाञ्जलिरस्माभिदत्तं गृहाण परमेश्वर मन्त्रपुष्पाञ्जलिं समर्पयामि। समस्त सुमङ्गल भगवद् विग्रहेभ्यो नमः। भक्तवत्सल भगवान को, विघ्नहर्ता गणेश महाराज को, सृष्टिकर्ता ब्रह्मदेव को, राधा कृष्णचंद्र भगवान को, सियावर रामचन्द्र भगवान को, पवन पुत्र हनुमान को, उमामहेश्वर भगवान को, जगत जननी माता दुर्गा को, जगत साक्षी सूर्यनारायण भगवान को, श्रीबांके बिहारी भगवान को, काशी विश्वनाथ भगवान को, बद्री विशाल भगवान को, नेपाल राष्ट्र को, नेपाल जननी को, पशुपतिनाथ भगवान को, दक्षिणकाली भगवती को, मुक्तिनाथ भगवान को, दामोदर कुंड को, शालग्राम भगवान को, गण्डकी महारानी को, देवघाट धाम को, जनकपुर धाम को, राम जानकी भगवान को, पीतेश्वर भगवान को, दंतकारी भगवती को, विश्वनाथ तीर्थ को, चतरा धाम को, यज्ञनारायण भगवान को, लोका कौशिक माता को, हलेश्वर महादेव को, कालिका भगवती को। परमात्मा साक्षी हो प्रभु प्रसीद। राधे राधे। अब एउटा सानो सूचना यहाँ हाम्रो केशव गुरुले यहाँ जारी गर्दै हुनुहुन्छ, त्यसपछि भजनको आनन्द लिँदै महात्म्यमा प्रवेश गर्नेछौँ।
पुराण पुरुषोत्तम भगवान माइक्रोफोन लिने दुस्साहस गरेँ, क्षमा। महात्म्यको पाठ भजन कीर्तन पनि हामीसँग छँदैछन्। हामीसँग राष्ट्रिय स्तरका विशिष्ट कलाकार उपलब्ध भएसम्म हामी झाँकी पनि देखाउने प्रयत्न गर्नेछौँ। श्री माधव प्रसाद कोइराला, जसलाई हामी काइला बुवा भनेर चिन्ने गर्दछौँ, अनि उहाँहरूको आज कस्तो संयोग परेको हेरिसेन, कोइराला परिवारले पुराण लगाएको अनि उहाँहरूको 55औं विवाह वर्षगाँठ अथवा एनिभर्सरी, आजको भाषामा भन्नुपर्दा एनिभर्सरी परेको। यो वास्तवमा सौभाग्यले मात्र प्राप्त हुन्छ यस्तो अवसर। आमाले यो पुष्पमाला भागवतमा अर्पण गर्नुहुनेछ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमः। श्री कृष्णार्पणमस्तु। बपुसिते ल मंगलम भगवान विष्णु मंगलम गरुडाध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। ल जोरदार तालले सम्मान गरौँ। बुवाले आमालाई माला लगाइदिनु भयो, आमाले बुवालाई माला लगाइदिनु भयो। अब छोराहरू बुहारी सबैजनाले अगाडि आएर, ए बुवाले गिफ्ट दिनै बाँकी रहेछ ल। अब आमाले, आहा कति राम्रो आशीर्वाद दिनुहुनेछ र बुवा आमाले छोराहरूलाई अबिरको टीका लगाएर आशीर्वाद दिनुहुनेछ।
ओए भाइ,
यो वास्तवमा कस्तो राम्रो संयोग, हामीले बुवा आमाको वर्षगाँठ मनाउने अवसर प्राप्त गरेका छौँ। यो सबैलाई यसरी प्राप्त हुँदैन यस्तो शुभ अवसरमा। भागवतलाई पछाडि पारेर नगरौँ, उताबाट गरौँ। सुनिता कोइरालाज्यूको पनि आज 16 वर्ष पुरा भएर 17औं वर्ष, विवाहको 17औं वर्ष प्रवेश गरेको वर्षगाँठको अवसर परेको छ। उहाँहरूलाई पनि जोरदार तालले सम्मान गरौँ। उहाँहरूको पनि जय जय होस्, मङ्गल होस्, कल्याण होस्। सधैँ यो दम्पति जोडीलाई देख्न पाइयोस्। व्यास मञ्चबाट शुभ आशीर्वाद हे प्राप्त गरिसकेका छौँ। अबको वाणी श्रद्धेय कलाकार तथा श्रद्धेय गुरुदेवका मुखारविन्दबाट।
भयो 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 नाति।
चोरिसक्यो मेरो यो सीधा मन, राधा रमण प्रभु गोपाल। जमुना जलमा तिमी श्याम गाई चराउँदै दिन बिताउँथ्यौ, कहिले बिछोड हुन्थ्यो कहिले मिलन, कहिले बिछोड हुन्थ्यो कहिले मिलन। राधा रमण खोइ त ताली, सबैले दुवै हात माथि गर्दै ताली बजाउनु होला। अब त दर्शन देऊ घनश्याम, ब्रजवासीका कृपा निधान। श्याम ब्रजवासीका कृपा निधान, श्यामल रूप छ तिर्सा नयन, श्यामल रूप छ तिर्सा नयन, चोरिसक्यो मेरो यो सीधा मन, राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा। गोपाल, यशोमती माताको मदन गोपाल, गोकुलका जीवन हो निर्धन अधन, भक्तका जीवन हो निर्धन अधन। राधा रमण प्रभु राधा रमण, मेरो यो सीधा मन, चोरिसक्यो मेरो यो सीधा मन, राधा राधा रमण प्रभु राधा रमण।
श्री राधे। ओम देवी सविस्तारं स्वस्य दुःखस्य कारण कालवती अहं भक्तिर्ज्ञात यममितनेमतो ज्ञानविरतनाम कालविरतचतर कन्यत शब्द जपमतिपति समागत तथा वित्तनहमानतमे श्रेय सेविताय श्रेय जन मत तपतन तमे पतवे तम शब्द सुतमाव उत्तम संप्रतिम कड़त कप्यत कच कार्यमार्ग गुजर काम गता तत्पुरा मनपन प्राप्त नविधिम सब स्थान प्रदेश विद्युत मय।
प्रवाह बाधित स्थले गले बलं व्यलम्बिता भुजङ्गतुङ्ग मालिका डम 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 निनादव डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। जटाटवीगलज्वल प्रवाह पापितस्थले गले बलं व्यलम्बितं भुजङ्गतुङ्गमालिकां डम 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 निनादवडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। हर हर जटाकटाह सम्भ्रम भ्रमन्निलिम्बज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे प्रति प्रतिक्षणं मम। सबैले दुवै हात माथि गर्दै तालीको साथमा हर हर महादेव। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरति गन्ध सन्तति प्रमोदमान मानसे विपाकटाक्ष धोरणे निरुद्ध दुर्धरापदि क्वचित् दिगम्बरी मनो विनोद मे वस्तु मे। हर हर महादेव।
सिन्दूरस्तमद्भुतं बिभर्तु भूतभर्तरि। पशुपतिनाथको सबले हात बाँधेर ताली बजाउँदै जय हो। सहस्रलोचन प्रवृत्त शेषलेख शेखर प्रसून धूलि धूलिनि विदोष रामपीठ भुजङ्ग राजमालय निबद्ध जात चूटक शिखे चिराय जायतं चकोर बन्धु शेखर। पशुपतिनाथको ललाट चतर जलद धनञ्जय स्फुलिङ्गवानि प्रीत पञ्चसायकं नमन्निलिम्पनायकं सदामयोखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तु नः। हर हर कराल भाल पट्टिका धग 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 ज्वल धनञ्जया कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुशाग्र चित्र पत्रक कल्पनेक शिल्पिनी विलोचने रतिर्मम। नवीन मेघ मण्डली निरुद्ध दोत्तर स्फुरत्कुहुनिशीतिनीतम प्रबन्ध बद्ध कन्दर दिलीप निर्झरितरस्तनोत्तु कृति सिन्दुर कलानिधान बन्धुर जयं जगद्धुरन्धर। ताली सेवा हो भक्तजन, जय हो। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभावलम्बि कण्ठ कन्दली रुचि प्रबद्ध कन्दरं स्वरक्षितं पुरक्षितं पवक्षितं मखक्षितं गजक्षितान्तकक्षितं तमन्तकक्षितं भजे। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणामदोव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गच्छान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जय विभ्रम भ्रमद्भुजङ्गमश्वसति निर्गमङ्गमस्फुरत्करालभालमुद्रवन्ति नित्य नित्य मृदङ्गतुङ्गमङ्गलध्वनिक्रम प्रवर्तित प्रचण्डताण्डव शिवः। विचित्रकल्पयोर्भुजङ्गमौक्तिकस्य जोगरिष्टरत्नलुष्टयो सुरेति पक्षपक्षयो त्रिनामवृन्दचक्षुषो अजामही महेन्द्रयो समग्रप्रीतिकल्पदं सदाशिवं भजाम्यहम्। ताली भक्तजन, नबसौँ है ताली। कदा निलिम्प निर्झरीति कुञ्जकोटरी वसन्ति मुक्तगुणमति सदा शिरस्तमञ्चलिङ्गः विलोललोकलोचनो ललाम भागलग्नगञ्चतीति मन्दमत्सरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् सुखमेति सन्ततम्। हरे गुरु सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं विदेहिनं च शङ्करस्य चिन्तनं विमोहनं विदेहिनं च शङ्करस्य चिन्तनं विमोहनं विदेहिनं च शङ्करस्य चिन्तनम्। सबैले दुवै हात जोडेर एकपल्ट राष्ट्रदेव पशुपति
बिभ्रतवास कनककपिशं वैजयन्त्यं च माला रन्ध्राणवेणोरधरसुदया अरण्यं स्वपदरमणं प्राविशत् गीतकृते। वंशी विभूषितकरा नवनीतदरुणव्यं कलादरोष्टा पूर्णेन्दुसुन्दरमुखा धरबिन्दुनेत्रा कृष्णात् परं
पिता त्वमहं न जाने। भूतै महदभि यइमा यदमो सुपुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक शूलं गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे करोमि कृपा सिन्धुभ्यो वैष्णवेभ्यो नमो नमः। तत्रैव गङ्गा च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चतुर्द्वार कथा प्रसङ्ग यथा चतुर्द्वार कथा प्रसङ्ग। बोली भक्तवत्सल भगवान को, सद्गुरुदेव भगवान को, श्री भागवत भगवान को, पुराण पुरुषोत्तम भगवान को जय जय श्री राधे।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु अनन्त कोटि कोटि ब्रह्माण्ड नायक जगदीश नन्द नन्दन यशोदा नन्दन गोपी जनवल्लभ नटवर नागर नन्द किशोर श्री कृष्ण प्रभुको वाङ्मय।
भगवानलाई पुकारेर अनि मात्र भगवती कथामा आरम्भ गर्नुपर्छ, प्रवेश गर्नुपर्छ। महात्म्यको प्रथम श्लोकमा मंगलाचरण गर्नुभयो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
भगवानको ध्यान गर्नुभयो, के भन्नुहुन्छ? सच्चिदानन्द रूपाय। भगवानको स्वरूप कस्तो अरे भने सच्चित आनन्द स्वरूप भएका भगवान हुनुहुन्छ। भगवानको स्वरूप छ सच्चित आनन्द रूप। सर्वप्रथम त सत्य भनेको के हो? सत्य केलाई भनिन्छ? सत्य सर्वत्र सत्यता नै केवल स्थित छ, सत्यतामा नै संसार स्थित छ।
सत्य न धार्यते पृथिवी सत्य न तपते रवि सत्य न वाति वायुश्च सर्वसत्ये प्रतिष्ठिता।
एक सत्यताको स्वरूपमा नै पृथ्वी तप्ने गर्छन्, ताप दिने गर्छन्। सकल संसार विश्व ब्रह्माण्ड नै केवल सत्यतामा स्थित रहेको छ। कि सत्य को हो? त्रिगुणातीत त्रिकाल सत्य स्वरूप परब्रह्म श्री कृष्ण प्रभु जो सत्य स्वरूप हुनुहुन्छ। चित प्रकाश हो, चित भनेको प्रकाश। सकल विश्व ब्रह्माण्डमा रहेको आदि प्रकाश भनेकै भगवान श्री कृष्णको स्वरूप हो। प्रकाश नै उनै प्रभुको स्वरूप। त्यो प्रकाश स्वरूप, चित्त स्वरूप, आनन्द स्वरूप, आनन्द श्री कृष्ण गति प्राप्तिको कुनै साधन भन्नुहोस्, हामी सुन्न चाहन्छौँ। हे महाभाग, हजुर त ज्ञानी हुनुहुन्छ। सुतजी महाराज मनन गर्दै यिनी शौनकादि ऋषिहरूका अगाडि भन्न लाग्नुभयो, हे ऋषि महात्मन, प्रीति शौनक चित्ते ते यतो वच्मि विचार्य च। साह्रै राम्रो विचार गरेर प्रश्न गर्नुभयो। तपाईहरूको चित्त अत्यन्त पवित्र छ हे शौनक, हृदय कमल आनन्द छ, जसमा कुनै प्रकारको। त्यसैले यति राम्रो प्रश्न सोध्नुभयो। सहेतुकं भक्तो भवर्धनम यश्च, भक्त दिएर सुन्नुहोस्। बोले भक्तवत्सल भगवानको ध्यान दिएर सुन्नुहोस् भगवानका कथा। श्रीमद् भागवती शास्त्र कलौ किरीट भाषा।
कलिकालमा शुकदेवले गाउनु भएको श्रीमद् भागवत यस्तो शास्त्र र ग्रन्थ हो। हे महाभाग, एतस्मात्
गरेर सम्भव छैन। अनन्त जसको विषय, अनन्त जसको महत्व रहेको छ। शुकदेवलाई सातौं दिनमा तक्षकले डसी मर्ने श्राप जब प्राप्ति भयो, श्रापलाई निवृत्ति गर्दै परम पद प्रदान गर्ने इच्छा गर्दै शुकदेवले भागवत रूपी रसलाई प्रवाहित गर्न लाग्नुभयो। त्यो समयमा स्वर्ग आदिमा हल्ला, भागवत हुँदैछ, भागवती वार्ता चर्चा हुँदैछ। सुन्न साथ देवताहरू अमृतको घडालाई हातमा बोकेर शुकदेवका समीपमा आइपुगे र शुकदेवका समीपमा आएर भन्न लागे, हे शुक महाभाग, यो भाग परीक्षितलाई खिलाइदिनुहोस्, पिलाउनुहोस्। राजा परीक्षित मृत्युबाट बच्ने भागवत रूपी अमृत अत्यन्त अमर छ। यो अमृत हामीलाई सुनाउँछ। स्वर्ग आदिमा परमार्थ गति, परमात्माको सत्य गति आदि गति निवृत्ति मार्गबाट परमात्माको सुन्दर गति मोक्ष पद भने प्राप्ति हुँदैन। बोले भागवत भगवानको
जय नै भन्नुभयो। विरहले जले, विरहले जले मेरो पुकार सुनिदेऊ हे कृष्ण मुरारी। विरहले जले म त भनौँ कसरी, विरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ हे कृष्ण मुरारी। ओ मेरो पुकार सुनिदेऊ हे कृष्ण मुरारी। कहिले मन रोइरहन्छ, कहिले रमाउँछ, कहिले आफ्नो पराई हुन्छ, मुटु चुरिन्छ। कहिले मन रोइरहन्छ, कहिले रमाउँछ। चमेली र बेली फुलको माला सजाउनु कसरी, मेरो पुकार सुनिदेऊ हे कृष्ण मुरारी। ओहो मेरो पुकार सुनिदेऊ हे कृष्ण मुरारी। पुण्य कस्तो हुन्छ भन्नै नसक्ने, जे गरे संसारमा सुखै नहुने। पाप पुण्य कस्तो हुन्छ भन्नै नसक्ने, जे गरे संसारमा सुखै नहुने। विरहले जले म त भनौँ, मेरो पुकार सुनिदेऊ हे कृष्ण मुरारी। विरहले जले म त भनौँ कसरी, विरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ हे कृष्ण मुरारी। ओ मेरो पुकार सुनिदेऊ हे कृष्ण मुरारी। मेरो पुकार सुनिदेऊ हे कृष्ण मुरारी, सुनिदेऊ हे कृष्ण मुरारी।
भक्तवत्सल भगवानको हे भागवत भगवान।
जय हो।
समस्त म छेउमा गएँ, मैले सोधेँ, मुनिवर, काशी त्वं काविमेचिमा नार्यका पद्मलोचन वद देवी सविस्तारं
शूरिणी भूरि कर्माणि स्रोत व्याधि विभागसा। कलिका प्राणी हुन्छन् अरे कलिका प्राणी मन्द भाग्य उपद्रुता, मन्द भाग्यले आक्रान्तित बनेका हुन्छन्, भाग्य पनि जीर्ण लिएर आएका हुन्छन्, बुद्धि पनि मन्द भइरहेको हुन्छ। त्यस्ता कलिकालका प्राणीहरूले ज्ञान र वैराग्यलाई धारण गर्न सक्दैन। के गर्न सक्छन् त?
भक्ति गर्न सक्छन्। त्यसैले भक्ति युवती हुन्छन्, तर ज्ञान वैराग्य भने जीर्ण हुन्छन्। पूर्वकालमा भगवान श्री कृष्ण पृथ्वीलाई त्यागेर जानुभयो। भगवान कृष्ण जाने बेलामा रुँदै कराउँदै भगवान कृष्ण गइसकेपछि कलिकाल प्रवेश गर्यो। राजा परीक्षित राज्य गर्दै जानुभयो। कलिलाई मार्न लाग्नु भएको थियो, रोन लाग्यो, भन्छ महाराज यो कहाँ जाउँ, बस्न ठाउँ दिनुहोस्। राजा परीक्षितले कलिलाई स्थापित गरिदिनु भयो देवी। त्यसै दिनदेखि यो कलिको आगमन भयो र कली अत्यन्त डरलाग्दो युग हो। यस युगमा यस्तै अवस्था हुन्छ। सुनाउनु भक्ति महाराज भन्नुहुन्छ, महात्मन यस्तो दुष्ट कलीलाई राजा परीक्षितले किन स्थापित गरिदिनु भयो? नारद भन्नुहुन्छ, होइन देवी, कलिकालमा सबै दुर्गुण छन्। झै झगडा हुने, मनमटाव हुने, एक जो आफन्तहरूमा दुश्मनता बन्ने, अनि दया उत्पन्न नहुने, क्रोध धेरै जागृत भइरहने, कामना वृद्धि भइरहने, यो स्वभाव कलिको हो। यो कलीमा भइरहन्छ। सबै दुर्गुणै दुर्गुण छन् कलिका देवी। तर एउटा मात्रै सद्गुण छ कलिको, के छ? यद फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। कलिकालका प्राणीहरूले न योग गर्न सक्छन्, न तप गर्न सक्छन्, न धेरै बेर बसेर भजन गर्न सक्छन्, न भोको बसेर व्रतै गर्न सक्छन्, न त शास्त्र पढेर ज्ञान प्राप्ति गरेर एकाग्र भएर एकान्तमा बस।
मोहनी लगायो कृष्ण कालीले, कृष्ण तिम्रो सम्झना कति हो, सम्झना कति हो, अब हाम्रो सपनी मती हो। बंसीवाले बंसीवाले कृष्ण कालीले बंसीवाले मोहनी लगायो। गोपिनीलाई छमछमी नचाउने, छमछमी नचाउने, अहिले मोहनी लगायो कृष्ण कालीले। गोपिनीलाई छमछमी नचाउने, छमछमी रुमाउने, बंसीवाले बंसीवाले मोहनी लगायो कृष्ण कालीले, मोहनी लगायो कृष्ण कालीले। श्री राधे नाच्यो। छम्म छम्म सँगसँगै नचौँला बंसीवाले बंसीवाले मोहनी लगायो कृष्ण कालीले। अरलीमा तिमीलाई सजाउँला, तिमीलाई सजाउँला, छम्म छम्म सँगसँगै नचौँला बंसीवाले बंसीवाले। सम्झना नतिको, सम्झना नतिको, अब हाम्रो सपनी मतीको। बंसीवाले बंसीवाले मोहनी लगायो कृष्ण कालीले, मोहनी लगायो। बोले कृष्ण कन्हैयालाल को।
बोला आनन्द कन्द भगवान को। अहिले यो मनुकुबेर चौताराबाट लागेको जयकार त कमसेकम भानुमती गङ्गासम्म त पुगोस्। खै कसैको आएन जयकार, के सेलाएको हो जाडोले? बोला आनन्द कन्द भगवान को। बल्ल थाहा भयो सबै गाउँलेहरूलाई पुराण लागेको रहेछ भने। आउनुहोस् अब हाम्रो साथमा हाम्रो नजिकमा झाँकी लिएर आउँदै हुनुहुन्छ। केही समयमा झाँकी अलिकति 3-4 जना 5-6 जना कलाकार हुन्छ, 4-5 जना कलाकारले युक्त भएको झाँकी छ।
यहाँ अलिकति ठाउँको आवश्यकता पर्छ, साह्रै अलिकति साँघुरो पनि भएको छ। सबै भक्तहरू बाहिर बाहिर हुनुहुन्छ, यहाँले देख्न सक्ने अवस्था पनि छैन, साह्रै सानो ठाउँ छ। कृपया अब पालै पालो गरेर झाँकीको दर्शन चाहिँ गर्नुहोला। ठाउँ यस्तै छ, थाहा पाउनुभयो, भेट्नुभयो भने कृपया दिनुहोला। माताजी अहिले यहाँ हुनुहुन्न, तर माताजी बडा कष्टमा हुनुहुन्छ। यहाँ बहुमूल्य सामान केही थियो, यो सामान हामीले भेट्यौँ भने पनि त्यसले हामीलाई कल्याण गर्दैन। भगवानको नजिकमा आएर कसैले भेटेका छौँ भने कुनै सङ्कोच नमानी ब्यासमा ल्याएर दिनुहोला। म ब्यासबाट उहाँहरूलाई ससम्मान दिनेछु। यो सूचना यहाँहरूलाई कोही व्यक्ति सूचना पाउनुभयो भने जो कोहीले पनि मलाई सूचना दिएर यहाँ भगवानले यहाँका इच्छा सबै पुरा गरिदिनुहुन्छ भन्ने म जानकारी गराउँदै अब म ज्ञान मञ्चको कार्यक्रम सुरु गर्न लागिरहेको छु। झाँकी एकछिन ढिलो छ, ज्ञान मञ्चको कार्यक्रम यहाँ सुरु गर्न लागेको छु। मलाई नमस्कार सर।
हामीले बृहस्पति सब नाम गरेको यज्ञ गर्न लागिरहेका छौँ। आऊ ल ल यहाँ बसौँ। अग्नि प्रज्वलन गर्यौँ। ओम स्वाहा।
गुन्जायमान भइरहेको छ, यज्ञमा हवन भइरहेको छ, माङ्गलिक कार्य गरिरहेका छन्। बहिनी ज्वाइँहरू सबै माथिबाट विमानबाट जाँदै गरेको देखेर स्वामीजीलाई भनिन् सतीले,
त्यहाँ जानु, कहाँ जानु भनेको सतीदेवी?
माथि विमानबाट जाँदैछन् बहिनी ज्वाइँहरू, सम्पूर्ण बहिनी ज्वाइँहरू पिताजीको यज्ञमा जाँदै।
कनखलमा तिम्रा पिताले यज्ञ त गर्दै हुनुहुन्छ, परन्तु सती त्यहाँ हामीलाई निमन्त्रणा छैन। किन रिसाउनु सती, भन न,
रिसाउनुहुन्न भने म एउटा कुरा भन्छु,
भन न।
नबोलाइकन पनि चार ठाउँमा जानुहुन्छ।
सती, त्यो त ठिकै हो, तिमीले भन्न खोजेको मैले बुझेँ। ससुरालीमा, घरमा, मन्दिरमा, पुराण लागेका ठाउँमा अनि गुरुका घरमा निमन्त्रण, जसका कारण त्यसको शोध लिनका लागि तिम्रा पिताले यज्ञको आयोजना गरेका हुन् सती। तसर्थ
मान्छेको मन हो, कति खाइरहेछ, कति बेला पुगौँ भन्ने भइरहेछ। म जान्छु पिताको यज्ञमा, पिताको घर जान्छु भनेर सती
त गए, परन्तु त्यहाँ राम्रो हुँदैन, अनर्थ हुनेछ, के गर्ने होला?
अनर्थ हुन्छ, नजाऊ सती लगेर कनखल क्षेत्रमा छोडेर आऊ भनेर शङ्करजीले पठाउ गरेको ठाउँमा
माताजी प्रणाम।
माताजीलाई आएर प्रणाम गरेको। माताजीले त छोरी आइछ भनेर स्वागतै गर्नुभयो, वरिपरि हेर्नुभयो, आफ्ना दिदीबहिनी सारालाई हेरेको हेर्दा त हेर यसलाई बोलाएको थिएन, यो कहाँबाट आइछ भनेर सबै रिसले हेर्न थाले। पहिले त्यसरी रिस बडा रिस गरेको आमाले त स्वागत गर्नुभयो, मेरा दिदीबहिनीले त्यसो भने सखी साथीहरूले बाबाको छेउमा जानु पर्यो भनेर सतीदेवी बाबाको छेउमा जाँदा त बाबाले त यो आँखा फर्काएर हेरेर अर्कापट्टि पो फर्के त बाबा त हो मेरा बाबा त कमसे कम मेरो बाबा यज्ञमा भोले बाबा बिना त यज्ञ सम्भव हुँदैन। कुनै पनि यज्ञमा भोले बाबालाई बोलाइएको छैन भने त्यो यज्ञ निरर्थक हुन्छ। त्यो यज्ञमा भोले बाबालाई पक्कै राखेको होला मेरो स्वामीलाई भनेर सतीदेवी दाहिने परिक्रमा गरेर यसो फर्किँदा भोले बाबालाई कहाँ राखेको रहेनछ। मेरा स्वामीको पनि अपमान, मेरो पनि अपमान। अब म यो शरीरलाई यसै राख्न सक्दिनँ, तिरस्कार गरेको शरीरलाई, तिरस्कृत भएको शरीरलाई अब के गरौँ?
हे पिताजी, जी
ईशान कोटमा गएर पद्मासन कसेर बसिन् सतीदेवी। शरीरबाट योग अग्नि प्रकट गरिन्। योग अग्नि प्रकट गरेर म यो शरीरलाई, यो निन्दाको पात्र भएको शरीरलाई यहीँ नाश गरिदिन्छु भनेर सतीदेवीले एकाएक अग्नि प्रकट गरेर त्यो शरीरलाई त्यही नाश गरिन्। गतजीमा लडिन् सतीदेवी मरिन्। सतीदेवी मरेको कुरा आमाले थाहा पाइन्। बाबुलाई केही मतलब छैन, बाबुलाई केही मतलब छैन। हेरेका हेरै छन्, सारा सखीहरू हेरेका हेरे खुसी भएका छन्। भन्छन् सबै आज सतीदेवी मरिन् यज्ञमा भनेपछि नन्दीले शङ्करजी महाराजले खबर पुर्यायो। शङ्करजीले खबर पाउनुभयो भगवान भोले बाबाले। भोले बाबा आउनुभयो। अहो राम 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 राम, यो यज्ञमा सतीदेवीले देहत्याग गरेछिन्, अब के गरौँ, अब कसो गरौँ भनेर भोले बाबा आएर एकदम विलाप गर्न थाल्नुभयो।
सती देवी रहेनन्। अब म के गरौँ? यो जटा लिएर जमिनमा पछार्नु पर्यो। यहाँबाट एउटा पुरुषलाई उत्पन्न गरेर अनि त्यो दक्षको यज्ञलाई विध्वंस गर्छु। ए
शङ्करजीले सट्टासट एउटा जटालाई पछार्नुभयो भुइँमा। यज्ञ विध्वंस गर्नका लागि
हट न, हट न, हट न, तपाईँहरू छोडिदिनु न।
वीरभद्र महाकाली दानाग्र रूप धारण गरेर दक्षको यज्ञ विध्वंस गर्नका लागि आए।
नहाँस नहाँस भाइ, के बिगार्दैन, यो के बिगार्दैन, खतरा खुत्रुक पार्दैन। ब्राह्मणलाई कुट्न
सम्पूर्ण वीरभद्रले यज्ञलाई विध्वंस बनाए, ब्राह्मणलाई त्यहाँबाट खेदाए, दक्ष प्रजापतिको शिरलाई चट बनाएर अग्निकुण्डमा हवन गरिदिए।
कुट्न कुट, ब्राह्मणलाई कुट्न।
वीरभद्रले सारा तहस नहस बनाए। सारा देवी देवताहरू गएर भगवान शङ्करको स्तुति गर्न थाले। अब भगवान शङ्कर त्यो देवी देवताहरूको स्तुति। शङ्करजी आउनुभयो। शङ्करजीले आएर
यो के भएको छ? मेरी सती देवी रहेन। देवताहरू आएर मलाई प्रार्थना गरे, वीरभद्र, हे वीरभद्र, वीरभद्र, वीरभद्र यहाँ आऊ, तिमीले दक्षको यज्ञलाई विध्वंस गर्यौ।
जति सम्पूर्ण कार्य गरे महाराज।
वीरभद्र, देवताहरूले गएर मसँग प्रार्थना गरे कि दक्षको यज्ञ सम्पन्न गरिदिनु भनेर। के गर्नु, मलाई सबैले आशुतोष भन्छन्, छिटो प्रसन्न हुने भन्छन्। आएर प्रार्थना गरे, अनि के गर्नु, मैले त दक्षको यज्ञ सम्पन्न गरिदिन्छु भने जाऊ गएर दक्षको टाउको लिएर आऊ अनि त्यसलाई दिलाइदिनुपर्छ।
वीरभद्र महाकाली गए। नन्दीले गएर एउटा बाख्राको टाउको बोकाको टाउको लिएर आए। कसको टाउको ल्याउनु खोज्दै गए। यसको लगाउँ छाप्दै गर्छ, यसको लगाउँ ए हुँदैन, यसको लगाउँ हुँदैन, यसको लगाउँ मिल्दैन होला, बुढा बुट पनि मिल्नु पर्यो नि त, मिल्दैन होला भनेर अनेक ठाउँ खोज्दै गए नन्दीले। खोज्दै गएपछि एउटा बोकाको टाउको रहेछ, यही लिएर आए प्रभु भन्दै घुमाएर लिएर आएछ। ल महाराज, मैले त यही भेटेँ, यही लिएर आएँ।
वीरभद्र ल्यायौ, ल राम्रोसँगले दक्ष प्रजापतिको टाउकोमा जोडिदेऊ।
पछाडि मुख फर्काएर जोडिदिँदैछन्। अब त्यो वीरभद्रको ल्याएको बोकाको टाउको दक्ष प्रजापतिको शिरमा जोडिदिए।
हतार नगरिकन जोड, भरे अपरेसन फुट्यो भने फेरि नोबेल हस्पिटल लानु पर्ला। राम्रोसँग जोड है,
अब शङ्करजीले अत्यन्त त्यो चिलाउने मन्त्र पढ्नुभयो।
म प्राण सञ्चार गरिदिनेछु।
मन्त्र अब सम्पूर्ण यज्ञ पूर्ण भयो। दक्ष प्रजापतिले भगवान
तिमीहरूको मूर्खताका कारण,
शङ्करको स्तुति गरे। दक्ष प्रजापतिले सबै ब्राह्मणहरूको स्तुति गरे।
तिमीहरूको मूर्खताका कारण आज यो हविगत भएको छ। जाऊ राज्य सञ्चालन गरेर बस अनि ध्यान देऊ, आजभन्दा उपरान्त पृथ्वीमा कसैले पनि एउटा देवताको पूजा गरेर अर्को देवताको अपमान गर्छ भने तिमीहरूको जस्तै हविगत हुनेछ। जाऊ जाऊ वीरभद्र, जाऊ तिमी पनि कैलाश पर्वतमा गएर मेरो आज्ञाको पालना गर्न बसिराख। जाऊ। ब्राह्मणहरूले दक्षिणा पाए, देवताहरू भोज खाएर आफ्ना आफ्ना आश्रममा गए। तर अब मेरो के हविगत होला? मेरी सती देवी रहेनन्। सती देवीले सुन्नुभयो, कैलाश पर्वतमा आज चुरा कता जाउँ? सती देवी बिनाको कैलाशमा जानुको मेरो के अर्थ रहनेछ? आज कतैबाट आउँदाखेरि मेरा स्वामी आउनुभयो भनेर सुनाका कमण्डलुमा पानी लिएर आउँथे स्वामीको गोडा धुनलाई भनेर। मेरा स्वामीले खाने विषभाङ धतुरो भनेर घोटेर ठिक्क पार्दिन्थे। दक्षका कारणले अपमान गर्ने उद्देश्यले गरेको यज्ञमा सतीदेवीको मृत्यु भयो। सती, हे सती, सती, तिमी बिना म एक्लो भएँ सती, म एक्लो भएँ। तिम्रो प्राणान्त भएको छ सती, तिम्रो शरीर म कहाँ जाउँ? सती, सती, हे सती, तिमीले आफ्ना स्वामीको वचनलाई मानिनौ, बडाले भनेको मानिनौ, जसका कारण आज तिम्रो यो अवगत भयो। मलाई एक्लो बनायौ, मलाई विदुर बनायौ। सती, हे देवताहरू हो, यक्ष, गन्धर्व, किन्नर, ब्रह्मा, विष्णु प्रभृति नाग, तिमीहरूका कारणले गर्दा आज कैलाश पर्वत शून्य भएको छ। तिमीहरूले यदि दक्षलाई सहायता गरेका थिएनौ भने आज दक्षले यो यज्ञ गर्ने थिएन, सतीदेवी मलाई छोडेर जाने थिएनन्। आज तिनै लोक माताले हीन भएको छ। सती, सती,
सतीदेवीको विरहमा व्याकुल भएका शङ्करजीले सतीदेवीको शरीरलाई बोकेर संसारमा आउन थाल्नुभयो। आनन्दकन्द भगवानको सबै बक्सहरू छलिए, यहाँ सुन केही सुन्न आउँदैन, केही सुनाइदिँदैन। यहाँ अलिकति थोरै बक्सलाई खाली गरिदिउँ न, यता हामी बोल्छौँ सुनिँदैन।
फुलको माला त्यो तिम्रो गलामा, मोहनी छ कि त्यो रूपमा नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो। माला त्यो तिम्रो गलामा, मोहनी छ कि त्यो रूपमा, मोहनी छ कि त्यो रूपमा, उम्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। ताली सेला है भक्तजन। मोहनी छ कि त्यो रूपमा, उम्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
अनुहार आएन हो।
बागमती तीरैमा शिवको धाम, बागमती तीरैमा शिवको धाम, पशुपतिनाथ कस्तै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद पाऊँ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति। हरिहर मन्दिर देवघरैमा, हरिहर मन्दिर देवघरैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर इच्छा पुरा हुन्छन् शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाय, डमरू बजाएर नृत्य गरे। पशुपतिनाथ महादेवको
जय हो। आउनुहोस् अब रिचार्ज कार्ड, म दुईटा रिचार्ज कार्ड कोट्याइसकेको छु, हजुरलाई नम्बर काउन्ट गराउँछु, यहाँहरू सावधान भएर। जय जय होस्, ए जय जय होस्, कल्याण होस्, मङ्गल होस् सबैजनाको। पुरस्कार विजेताहरू सम्पूर्णको जय जय होस्, कल्याण होस्, मङ्गल होस्। जय जय होस्, कल्याण होस्, मङ्गल होस्।
कोटि चन्द्र भन्दा राम्री दुई बने मानिनी गोरी हजुर। माथि माथि कैलाशैमा फुल्यो भैरपाती, फुल्यो भैरपाती। माथि माथि कैलाशैमा फुल्यो भैरपाती। कुटे पनि पिटे पनि आफ्नै आमा जाति नि हजुर। कुटे पनि पिटे पनि आफ्नै आमा जाति नि हजुर। यो घर तिम्रो होइन गौरी, शिव घर जाऊ, शिव घर जाऊ। यो घर तिम्रो होइन गौरी, शिव घर जाऊ। कहिलेकाहीँ सम्झिएर माइती घर आउने हजुर। कहिलेकाहीँ सम्झिएर माइती घर आउने हजुर।
झिलिमेली छोरी जन्मिएर, छोरी जन्मिएर, माइती घर झिलिमेली छोरी जन्मिएर, शिव घर जान्छन् आज गौरी मेरा नि हजुर। शिव घर जान्छन् आज गौरी मेरा नि हजुर।
नमो वदनो ब्रह्मन् दैवाहोरपरो हरि अभाललोचन
नमो वै ब्रह्मविदे वासिष्ठाय नमो नमः। अचतुर्वदनो ब्रह्मादिबाहुरपरो
चतुर्वदनो ब्रह्मन् दैवाहुर
तेन निराजयाम्यहं ज्वालमाल्येन मर्दे कलित ललित वनमाला जय जय देव हरे।
ललित ललित वनमाला जय जय देव हरे।
दिनमणि मण्डल मण्डल भवखण्डनये भवखण्डनये मुनिजन मानस हंस जय जय देव हरे।
दीनमणि मण्डल नये भवखण्डन जय जय देव हरे।
मुनिजन
मानस हंस जय देव
जय जय देव हरे।
कालिय विषधर गण्डन
कालिय विषधर गण्डन जनरस जय जय देव हरे।
जय जय देव हरे।
यदुकुल नलिन दिनेश जय जय देव हरे।
यदुकुल नलिन जय जय देव हरे। कमल कमल दल लोचन भव मोचनये भव मोचनये त्रिभुवन जय जय देव हरे।
जय जय देव हरे। त्रिभुवन भव
त्रिभुवन भव नरक विनाशन गरुडासनाय गरुडासनाय जय देव हरे।
गरुडासनाय गरुडासनाय सुजय देव हरे। सुरकुल केलिनिदान
सुरकुल निदान जय दोषणये कंठ जय जय देव हरे।
दूषणये सकण्ठ जय जय देव हरे। समर समित सकण्ठ जय जय देव हरे।
समर समित कंठ जय जय देव हरे।
अभिनव जलधर सुन्दर धृतमन्दरये धृतमन्दरये श्रीमुख चन्द्र चकोर जय जय देव हरे हरे। तव चरणे प्रणता वयमिति वा वयमिति वा वये कुरु कुशलं प्रणते।
पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घमया दत्तं राधया सहितो हरि शशाङ्क कर सङ्काशं हिमटितो शङ्कमते चितं तल्पशयनं वन्दे सदा मातरं वन्दे जीवनहं स्वकीय जनकं वन्दे गुरुं मोक्षदां। शेषाङ्के शयनं रमा सुललितं मले कमलायताक्षि श्री विष्णुदित कमलवासिनि विश्वमातर क्षीरोदधि कमल कोमल गर्भ गौरी लक्ष्मी प्रसीद ममतां नमतां शरणे ब्रह्माणि सकलेन्दु सौम्यवदनामायि दया तरभो विनेदोस्तां सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ईशान विष्णु कमलासनकरं क्रुञ्चामरेन्द्र कलशोद्भव कश्यपानं पादा नमामि सततं पितृमुक्तिहेतो। त्वमेव माता च पिता त्वमेव त्वमेव सकलं परस्मै नारायणाय मयि मानस तत्र पूर्वे साध्याः। पुराण पुरुषोत्तमाय नमः। श्री राधा सर्वेश्वराभ्यां नमः। वामहेश्वराभ्यां नमः। समस्त सुमंगल भगवत विग्रहेभ्यो नमः। भक्तवत्सल भगवान को विघ्नहर्ता गणेश महाराज को सृष्टिकर्ता ब्रह्मदेव को राधा कृष्ण चंद्र भगवान को सियावर रामचन्द्र भगवान को पवन पुत्र हनुमान को उमामहेश्वर भगवान को जगत जननी माता दुर्गा को जगत साक्षी सूर्यनारायण भगवान को बांके बिहारी लाल भगवान को काशी विश्वनाथ भगवान को भद्र विशाल भगवान को नेपाल राष्ट्र को पशुपतिनाथ भगवान को दक्षिणकाली भगवती को मुक्तिनाथ भगवान को शालग्राम भगवान को यज्ञनारायण भगवान वसुपादुका तीर्थ को हलेश्वर महादेव को पाथिवरा माता को।
जय हो। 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 जय हो।
अपराध सहस्रवादन पतितं भुवाड भूतले अगतिं शरणागतमरे कृपया केवल
राधे राधे गोपाल राधे गोविन्द गोविन्द गोविन्द
राधे राधे गोविन्द राधे राधे गोपाल
गोविन्द राधे
गोविन्द राधे।
जय देव। सबैले प्रार्थना गरिसक्यो।
भागवताख्योऽयं
प्रत्यक्ष कृष्ण एव
प्रत्यक्ष कृष्ण एव
स्वीकृतोऽसि मया नाथ।
स्वीकृ।